प्रश्न नम्बर 1, नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो? यसको सही उत्तर हो मगर। प्रश्न नम्बर 2, मानव जातिले ढुङ्गापछि प्रयोग गरेको पहिलो धातु कुन हो? यसको सही उत्तर हो तामा। प्रश्न नम्बर 3, नेपालबाट चीन र भारतपछि तेस्रो नजिक पर्ने देश कुन हो? यसको सही उत्तर हो बङ्गलादेश। प्रश्न नम्बर 4, झुमा हुनका लागि परिवारमा कुन छोरी हुनुपर्दछ? यसको सही उत्तर हो माइली। प्रश्न नम्बर 5, काठमाडौँ उपत्यकाको सबैभन्दा अग्लो डाँडा कुन हो? यसको सही उत्तर हो फुलचोकी। प्रश्न नम्बर 6, विवाहमा दुल्हाका बुबा जन्ती जान नहुने चलन कुन जातिमा छ? यसको सही उत्तर हो राजवंशी। प्रश्न नम्बर 7, भारतको जस्तै नक्सा आकार रहेको नेपालको जिल्ला कुन हो? यसको सही उत्तर हो सङ्खुवासभा। प्रश्न नम्बर 8, नेपालको सिमाना पूर्व र पश्चिममा कुन देशले छोएको छ? यसको सही उत्तर हो भारत। प्रश्न नम्बर 9, आकाशमा उडाउने चङ्गाको आविष्कार गर्ने देश कुन हो? यसको सही उत्तर हो चीन। प्रश्न नम्बर 10, नेपालको स्विजरल्यान्ड भनेर पोखरालाई चिनिन्छ, सही या गलत? यसको सही उत्तर हो गलत। प्रश्न नम्बर 11, मृतक श्रीमानसँग जलेर प्राण त्याग दिने प्रथालाई के भनिन्थ्यो? यसको सही उत्तर हो सती प्रथा। प्रश्न नम्बर 12, विवाहमा दाइजो भए झैँ यात्रामा के हुन्छ? यसको सही उत्तर हो भाडा। प्रश्न नम्बर 13, तलका मध्ये कुन देश भारतको एउटा हिस्सा थियो? यसको सही उत्तर हो पाकिस्तान। प्रश्न नम्बर 14, प्रसिद्ध फेवाताल नेपालको कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो कास्की। प्रश्न नम्बर 15, नेपालको राष्ट्रिय फूल लाली गुराँसको रङ कस्तो रहेको छ? तपाईहरूका लागि चारवटा अप्सन राखिएको छ, रातो, निलो, हरियो र पहेँलो। सही उत्तर थाहा छ भने कमेन्टमा लेख्नुहोला।